एकजना व्यक्ति हुनुहुन्छ जो तपाईँले चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ विशेष त उहाँ समाजमा घट्ने विभिन्न घटनाको बारेमा पनि आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको छ। रूपक बाँसुरी हो उहाँको नाम। आफैमा अभियन्ता पनि हुनुहुन्छ, आफैमा पत्रकार पनि हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद हजुर, नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूको लागि पनि।
हिजोको एउटा घटनाबाट आजको विषयवस्तु सुरुवात गर्छु। जो बाल गायक अशोक दर्जी कुटिएको एउटा भिडियो हिजो करिब 9-10 बजेको समयमा सामाजिक सञ्जालमा आइसकेपछि एकैछिनमा सामाजिक सञ्जाल तातियो।
हजुर हजुर, मैले पनि देखेँ हजुर, मेरो नि मन रोयो, मलाई पनि दुःख लाग्यो।
तपाईँले त्यो भिडियो हेर्नुभयो है?
एउटा अब फुल्दै गरेको कोपिला भनौँ न, गायक अशोक भाइको त्यो भिडियो देख्दाखेरि एकदमै दुःख लाग्यो। धेरै पटक हेरेँ, जता हेर्दा पनि त्यही भाइलाई कुटेको भिडियो आइराखेको थियो।
हो।
त्यो अब एकदमै निन्दनीय छ।
अब त्यो भिडियोमै रहेर कुराकानी गर्दा एकजना व्यक्तिले पैसा दिँदैनस् भनेर मुक्का हानिरहेका छन्, यता यता गाला पड्काइरहेका छन्।
छ त्यो।
अशोक बिचरा निरीह बनेर नबोली उनको थप्पड सहिरहेका छन्। यहाँले भन्नुभयो धेरै पटक भिडियो हेरेँ, एकदम मन दुख्यो भन्नुभयो। वास्तविक के हुनसक्छ, यो भिडियो किन कुटिएको होला अशोक दर्जीलाई भनेर पनि यतिखेर सामाजिक सञ्जालमा कुरा आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ, के हुनसक्छ तपाईँको विचारमा?
अब मेरो विचारमा त तपाईँको सोच्दाखेरि अब तपाईँको त्यहाँ किन कुट्यो भन्ने कारण त अब ती केटाहरू जसले कुट्यो पैसाको कुरो निकालेको छ, पैसा तिर्दैनस्, खाएको खोइले भने जस्तो सुन्निया छ।
हो हो।
तर यति खायो उति खायो यसो उसो दोहोरो कुराकानी नभएपछि त्यो हामी नि सस्पेन्डमै छौँ हजुर, सस्पेन्डमै छौँ। मेन कुरो त्यसरी कुटिनु हुन्न थियो भन्ने कुरो हामीलाई दुःख लाग्यो। एउटा गायक भएर चर्चित अब नेपालभरि नाम कमाइसकेको, तपाईँको त्यो बाटाबाट उठाएर टङ्क बुढाथोकीले लर उनलाई त्यस्तो बनाइसकेका मान्छे, सबैले मानेका, तपाईँको गीतदेखि फिल्म पनि खेल्न भ्याइसकेका कलाकार, त्यो कुटिनु नै हुन्न भन्ने चाहिँ मेरो कुरा हो। अब के कसो तपाईँको त्यो पैसा यताउति अब ती केटाहरू हानेको रियल सत्य नै हो त्यो। अब तपाईँको एआइसिआई यताउति बनावटी होइन भने चाहिँ तपाईँको ती केटाहरू फरार छन् होला, तिनीहरूलाई समातेर ती भाइहरूलाई अब कारवाही गरिसकेपछि सोधपुछ प्रहरीले अनुसन्धान गरिसकेपछि थाहा हुन्छ, खुल्छ हजुर है। दुःखको कुरा हो, नेपालमा यस्ता घटनाहरू घटिरहेछ, घटना चाहिँ हुँदै हुँदैन। कसैले कसैलाई हान्न पाउने नै अधिकार छैन। ह्युमन राइट्सको कुरा आउला, बाल मानव अधिकारको कुरा आउला होइन। त्यही भएर म चाहिँ तपाईँको के भन्न चाहन्छु भने मेन चाहिँ सम्बन्धित निकायले नै त्यो खोजी तलासी चाहिँ गर्नुपर्छ।
अब यतिखेर टङ्क बुढाथोकीमाथि पनि प्रश्न उठेको छ कि हिजोका दिनमा टङ्क बुढाथोकीले अशोक दर्जीलाई प्रयोग गरे र अहिले चाहिँ छोडे भने जस्तो एउटा आरोप पनि लागेको छ।
त्यो त त्यही देखियो नि, उठ्छ नि हजुर, हामीले उठाउँछौँ, सबै जनताले उठाइरहेका छन् नि। तपाईँको भविष्य बनाउन लर राखिदिइसकेपछि अब गायक बनाए, यताउति फिल्ममा पनि खेलाए,
भविष्य त बनाइदिए त, +2 पास गराइदिए, टङ्क बुढाथोकीले त उनको लागि त गर्नु गरेका हुन् नि
त्यतिले भविष्य बन्यो त, त्यतिले भविष्य बनेको भए आज तपाईँको पैसाको न्युमा किन कुटाइ खानु पर्थ्यो ती बिचरा ती अशोक भाइले?
होइन? अशोक भाइ त ठुला भइसक्यो नि, अब
तपाईँको त्यो त होइन, त्यो त म सरासर सबैले बुझ्ने कुरो। अब तपाईँको के हो भने त्यतिले पुगेन भन्ने कुरा देखियो। तपाईँको रस छौन्जेल त्यो गुदी गुदी खाउन्जेलसम्म खाए, त्यसपछि खोल मिल्कायो भने जस्तो देखिएन। सहमतिमै गयो भने जे जे भए पनि तपाईँको हामी प्रश्न उठाउँछौँ अथवा सोध्न चाहन्छौँ, त्यो भाइलाई कति पैसा दिएर उहाँले बिदाई गरे त, अथवा के सेवा सुविधा दिएर बिदाई गरे त भन्ने त हामी बुझ्न चाहन्छौँ नि त।
सेवा सुविधा त उनले त घरै बनाइदिए त।
जनताले त खोज्छ नि त।
टङ्क बुढाथोकीले उनकै पहलमा देश विदेशका दर्शकले चाहिँ सहयोग दिएर टङ्कजीले उहाँ झापामा अशोकको घर बनाइदिएको थाहा पाउनु भयो नि तपाईँले
त्यो घर बनाएको थाहा छ, घरले त भयो त भने, घर त हाम्रो पनि छैन, यो नभएको बनाइदियो। अब त्यसपछिको कुरा 20-50 लाख रुपियाँ तपाईँको अशोक भाइको खातामा जम्मा गर्दै भने के जान्थ्यो त उहाँको? उहाँले करोडौँ करोड कमाएको छँदैछ। त्यो भाइलाई सपोर्ट गरेपछि पो जनताले टङ्क बुढाथोकीलाई सपोर्ट गरे हो, हामीले बुझेको।
होइन?
50 लाख 1 करोड जति खातामा राखिदिएको भए अहिले यस्तो हालत हामीले हेर्नु पर्थ्यो, एउटा गायक रुन पर्थ्यो।
आज टङ्कको हातमा अशोक नपरेको भए अशोकको हालत के हुन्थ्यो? अहिले सडकमै हुन्थ्यो होला नि, त्यो पनि सोचौँ न। टङ्कले कहाँ पुर्याइदिए?
उसले बाटामा, तपाईँको बाटामा त नै हिँडेर नै 2-5 हजार कमाउँथ्यो दिनमा। अहिले यति बेला ऊ तपाईँको अरबपति भइसकेको थियो कि दसौँ बिसौँ करोड भइसकेको थियो कि घर उसैले बनाउँथ्यो कि तपाईँको उसले अहिले सबै ऊ आफ्नो ठाउँमा ऊ आफै हिरो हुन्थ्यो कि। बिचा लर च्याप्प समातेर लैसकेपछि तपाईँको 12 बारै छोड्नु चाहिँ अलिकति गलत भयो। यो टङ्क दाइको गलत भयो जस्तो देख्छु म चाहिँ।
त्यसो नभन्नु, त्यसो नभन्नु है, हाम्रो विचारमा है। हुन त तपाईँले आफ्नो विचार राख्न पाउनुभयो, हुन त हामी टङ्क बुढाथोकीको पक्ष लाएर बोलेको पनि होइन। हुन त सामाजिक सञ्जालमा आएका कुरा मिश्रित कुराको विश्लेषण गर्दा उहाँले पनि गर्नुभएको 12सम्म पढाइदिनु भएकै हो।
होइन गरे, त्यो गरेलाई नि माने। मैले भन्न खोजेको तपाईँको पुगेन कि त्यतिमा छोड्न हुन्न थियो कि तपाईँको 12 बारै भविष्य बन्दैन नि नेपालमा त हजुर। कि उसले 50,000 1 लाख 2 लाख त्यो भाइले कमाउने बनेको भए भए छोडिदिए भए नि हुन्थ्यो। अब तपाईँको के के कुरामा अब टकराव भयो, मनमुटाव भयो कि त्यसै कारण पहिला चाहिँ छोरा जसरी बनाएर राख्ने, दुईवटा छोरा जसरी, अनि पछि चाहिँ त्यो ट्याक्क छोडिदिइसकेपछि सेवा सुविधा यो यो दिएँ है मैले, यो बाबुलाई मैले यति गरेँ हजुर, त्यसपछि छुटेको हो भन्ने तरिकाले चाहिँ मैले देखिनँ है उहाँको कुराहरू भिडियोहरू छुट्या भन्ने चाहिँ सुने हो, सहमतिमै भन्ने सुने,
होइन, टङ्कजीले त छुट्टै होइन, छुट्टै होइन। टङ्कजीले अब म गाउँ जान्छु, म जन्मेको ठाउँ जान्छु, मेरो भाइलाई हेर्न जान्छु भनेर अब त्यत्रो 12 पास गरेको एउटा भाइले भनेपछि त उहाँले त छोडिदिनु पर्यो नि, सधैँभरि बस मैसँग बस भनेर उहाँले बन्धन त गर्न मिलेन नि त टङ्कजीले।
मिलेन। तर अलिकति मानवता नैतिकताले पनि त तपाईँको दिँदैन नि हजुर। अहिले हेर्नु त यो बिजोग यो कुटाइ आयो नि त, यति बेला त उनलाई दुख्न पर्ने हो सबभन्दा बढी हामीलाई भन्दा होइन। अब उहाँले त केही पनि बोले पनि देखाएको छैन, सुने पनि छैन। तर म के भन्न चाहन्छु भने ल जे जे भए पनि उहाँको दोष भए पनि उहाँको दोष भए पनि अथवा कसैको दोष छैन भने नि त्यो भाइको चाहिँ उद्धार गर्नुपर्छ। बिचरा बाटाबाट उठेर यत्रो हिरो भएको हो, एउटा गायकको हालत यस्तो नेपालमा तनाव होइन सर। त्यही भएर समस्या समाधानमा चाहिँ अब हामी जानुपर्छ। त्यो कसले कुट्यो त्यो कुट्नेलाई कारबाहीको दायरामा लान पर्यो होइन। अब त्यो भाइको भविष्य कसरी बन्छ त? अब ल टङ्क दाहालज्यूले जति गर्नुभयो अब त्यसपछि गर्न नसक्ने भने नसक्ने भए भएन अथवा यताउति भएन, अब हामी नेपाली जनताले मिलेर साथ सपोर्ट चाहिँ दिनुपर्छ भन्ने मेरो कुरा हो।
ए के फेरि अब टङ्कजी अब भनौँ अशोकजीलाई फेरि के नेपाली जनताले पैसा उठाएर उहाँको त्यो पैसा जसले को लागि पिटेको छ पैसा सहयोग गरिदिनु पर्यो भन्नुहुन्छ तपाईँ?
अनि गर्न परेन त भने मार्न दिने त, मर्न दिने त। म नै तपाईँको ल अहिले अशोक दर्जीलाई फोन लगाइदिनु, म 1000 दिन्छु सहयोगलाई,
1000बाट सुरु गरिदिउँ?
1000 मेरो ल, मेरो तर्फबाट 1000 मैले अशोक दर्जीलाई 1000 मैले दिने।
यदि पैसा तिर्नकै लागि तिर्न नसकेर कुटाइ खाएका हुन् भने तपाईँ 1000 दिन सुरु गर्नुहुन्छ।
होइन पैसा तिर्न नसकेर कुटै खाएको, पैसा तिर्न नसकेर कुटै खाएको प्लस तपाईँको ऊ भाइसँग पैसै छैन भने ऊ भाइको खातामा पैसै छैन भने उसलाई दैनिक जीवनयापन गर्न, व्यवहार चल्न, गायकमा अगाडि बढ्न नै समस्या छ भने तपाईँको त्यसमा हामीले 1000 सहयोग मैले भनेको तपाईँको त्यो पैसा त तिर्दिन पर्यो।
ए
अब गीत सुने हामीले होइन भने त्यो भाइले गीत गायो रमाइलो लेख्यो हामीले नै होइन। धन बिनाको मन ठुलो कि मन बिनाको धन हाम्रो दिमागमा अझ छैन परिरहे। कति रमाइलो थियो, आनन्द थियो, सुन्ने बेला करोडौँ करोडौँ जनताले मन पराए। अहिले अब तपाईँको एउटा करोडौँ जनताले मन पराएको बच्चा गायक यस्तो अवस्थामा हरिबिजोग पैसा तिर्न नसकेर कुटै खाएको भिडियो हामीले हेर्न पर्दा त्यो दिक्क लाग्दैन? त्यो हाम्रै नेपालको ऊ भनौँ न, के भनौँ न, एउटा तपाईँको सुपुत्र हो। त्यसैले मैले 1000 चाहिँ ल अशोक दर्जीको नाममा मैले सहयोग गरेँ। 1000 थोरै थोरै होला, तर तपाईँको एकजुटमा धेरै हुन्छ। मैले 1000 सहयोग गरेँ भने तपाईँको 1 लाखजनाले 1000 गर्यो भने 1 करोड, मेरो 1000 एकैछिन सिद्धिन्छ।
यो भिडियो हेर्ने जति सबैले हेर्ने जतिले हजार हजार सय सय गर्नुभयो भने कति पुग्छ?
करोड, 2 करोड, 3 करोड, 5 करोड जति पनि पुग्छ। यत्रो पैसा कमाउनु सक्ने मान्छेलाई टङ्क बुढाथोकीले बिचा त्यो ट्याक्क के कुरो मिलाएन, अलिअलि यताउति दायाँ बायाँ कुरो थियो भने सम्झाइ बुझाइ फकाइ गरे भए हुन्थ्यो। उहाँको लागि त एउटा छोरो समानै थियो त्यो बाबु है। तर अहिले त तपाईँको अब यस्तो देख्यो, दुःख लाग्यो नि सर, तनाव लाग्यो। म चाहिँ 1000 सहयोग गर्छु। अरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले आफ्नो तरिकाले त्यो बाबुलाई साँच्चीकै आपद विपद तनाव टेन्सन दुःख छ भने हामीले समस्या समाधान गरिदिनुमा चाहिँ जानुपर्छ भनेर भन्न चाहन्छु।
अब सुन्नुहोस् न, उहाँको अब फिल्म पनि आउँदैछ, अशोक दर्जीले खेल्ने जुन खेलेको फिल्म, कतै फिल्म चलाउनको लागि फन्डा मचाएको त होइन यतिखेर प्रश्न?
फिल्म चलाउन फिल्मै चल्दैन नि, फिल्म चलाउनु फन्डा हो भने त हजुर कसरी चल्छ र?
अनि किन चल्दैन?
कठै कुटाइ खायो भनेर पनि अब नेपाली जनताको मन कटक्क खायो भने त एकचोटि फिल्म हेरिदिउँ
होइन, अनि लगानी त टङ्क बुढाथोकीको होला, अथवा ऊ निकाल्न खोजेको त हाम्रो टङ्क बुढाथोकीले होला होइन। टङ्क बुढाथोकीले यस्तो हरिबिजोग बनायो अशोक दर्जीलाई, त्यसको फिल्म किन हेर्ने? उसलाई निकालिसकेपछि त्यो फिल्मको पैसा कमाउने त फेरि यही बुढाथोकीले हो, हामी नहेर्ने भनेर तालपरे बहिष्कार गरिदिन्छन् नि। यो फिल्म चलाउन फन्डा सन्डा मचाएको चाहिँ होइन। हेर्नुहोस्, पडङ पडङ तपाईँको गाला कुटे आवाज आछ, त्यो फन्डा भन्न मिल्दैन, आफूलाई कुट्न लगै लगै फन्डा हुन्छ र भने
हो कि भन्ने हाम्रो अनुमान।
होइन। शङ्का त गर्न पाइन्छ। अब जबसम्म तपाईँको प्रहरीले निष्कर्षमा पुगेर तपाईँको हामी जनतालाई प्रेस मिटबाट जानकारी गराएन तबसम्म के हो के हो जस्तो त लाग्छ। तर त्यसरी पढ्याउँ पढ्याउँ अनुहार हेर्नु न, अनुहार कालो मुख त्यो निलो छ होइन। त्यही भएर म चाहिँ त्यसलाई हो कि भन्नेमा जान्न, साँच्चीकै कुटेको भन्ने देखेँ मैले, अब साँच्चीकै कुटे हो लाग्यो मलाई।
अब यतिखेर यहाँले म पनि यदि पैसाकै कारणले कुटाइ खाएका हुन् भने 1000 दिन तयार छु, म अब अभियान सुरु गर्छु भन्नुभयो। हिजो मात्रै जुन प्रकाश झाँक्री गुरुले पनि त्यो भिडियो आउने बित्तिकै आफ्नो फेसबुकबाट म कति पैसाले कुटाइ खाएका हुन्, 1 लाख 2 लाख म तिर्दिन तयार छु भनेर पनि उहाँले नै बोल्नु भएको छ। हिजो प्रकाश बोल्नु भइसक्यो।
ए बोल्नु भइसक्यो? ओ ल, त्यसको लागि त ताली। त्यसो भए यो त तपाईँको महान काम हो नि हजुर। उहाँ एउटा समाजसेवी पनि हो होइन, सबैले जनताले रुचाएको व्यक्ति पनि हुन्।
हो हो।
अब अरूको दुःख सुखमा साथ दिने बाँडी अब पस्किसक्यो भए त यो गजबको कुरा हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। त्यसो भए हजुर सबै नेपाली जनतालाई म भन्न चाहन्छु, तपाईँको एक्लै थुकी सुकी सय थुकी नदी 100 50 200 500 1000 पहिला पनि हामीले दिएकै हौँ, रोडमा पनि दिएकै हौँ। पछि टङ्क बुढाथोकीसँग ऊ बस्दा पनि फिल्म हेरिदिएर होस् अथवा चाहे गीत सुनेर होस् हामीले सपोर्ट गरेकै होस्, साथ दिएकै हौँ। अब पनि गर्नुपर्छ। ती भाइको बिचल्ली बनाउनुहुन्न। भोलिको दिनमा हामीले साथ सपोर्ट माया हौसला दिएन भने त्यो बाबु बिग्रिन सक्छ हजुर, दुर्व्यसनमा फस्न सक्छ, कुलतमा फस्न सक्छ। त्यसैले हामीले माया हौसला साथ दिएर उसलाई गीत नयाँ नयाँ अझ गीतसँगै सिकाएर तपाईँको नयाँ नयाँ निकाल्न मन लाग्ने बनाएर उसको गीत सुनेर हामीले कान आनन्द बनाउनुपर्छ। त्यसैले साथ सपोर्ट चाहिँ गर्नुपर्छ। तपाईँको अब राज्यले गर्दैन, हेर्नुहोस्, राज्यले त तपाईँको जनता मर्ने बाँच्ने के छ, को छ, कहाँ छ, के गर्दैछ, उसँग कला के छ, सिप के छ, उसले के गर्छ मतलब गर्दैन। हेर्नुहोस्, तपाईँ हामी जनताले नै माया ममता दिने हो। एउटा ऊ बिग्रिने र सुध्रिनेको बाटोमा छ, साँच्चीकै ठुलो समस्यामा छ भने उसलाई सुधार्नको लागि भने पनि हामीले साथ सपोर्ट दिएर निरन्तर हौसला चाहिँ दिनुपर्छ, माया गर्नुपर्छ भन्न चाहन्छु।
बालेन सरकारले केही गर्दैन। बालेन शाह आफैमा गायक हुनुहुन्छ, ऱ्याप गायक हुनुहुन्थ्यो हिजोका दिनमा। बालेन शाहजीले त अब गायकको लागि, कला सङ्गीतको लागि त उहाँले केही गर्नुहुन्छ भन्ने आशा गरिरहेका छन् सङ्गीतकर्मीहरू।
हामी भइदिएको भए गर्थ्यौँ, बालेनबाट केही आशा छैन हजुर। उहाँ त तपाईँको जनताको रुवाई छ, यतातिर जनता रुवाबासी छ, उहाँ मोज मस्तीमा ऐस आराममा सुतिराख्नु भएको छ, निदाइराख्नु भएको छ, उहाँलाई केही मतलब छैन। नेपालले भारतको भूमि खाछ भनेर उहाँ बेपत्ता हुनुहुन्छ, फरार हुनुहुन्छ, सदनमा अहिलेसम्म आएर त्यसको सही उत्तर दिन सक्नु भएको छैन भनेपछि नेपाल र नेपाली जनताप्रति उहाँलाई के माया के मोह। अब धेरैले आरोप लगाए अनुसार उहाँ अब उहाँलाई यो नेपालको भन्दा तालबारी भारतको चाहिँ माया छ भन्ने कुरो मैले सुनिएको छु गाई गुई होइन। त्यही भएर उहाँले यस्तो गर्न सक्नुहुन्न। उहाँले देश जनता भविष्य बुझेकै छैन। बुझ्ने मान्छे त भनेको हामी हौँ के, हामीले भए गर्थ्यौँ। बालेनबाट चाहिँ म आशा गर्दिनँ, तैपनि हाम्रो आशालाई चाहिँ उहाँले विफल बनाइदिएर भोलि 5 लाख 10 लाख 20 लाख 50 लाख करोड ल अशोकको खातामा हालिदिएर भने सुन्नु न, उहाँसँग त यता यता सुनको डल्लै छँदैछ टन्न बालेनसँग होइन। जग्गा पनि तपाईँको सयौँ रोपनी बिघा जग्गा जमिन छँदैछ, तपाईँको करोड करोडका बिटा छँदैछ। एउटा करोडको बिटा दिए भइहाल्यो, सुनको यत्रो डल्लोको इत्ति दिए भइहाल्यो होइन। तपाईँको त्यो सयौँ बिघा अब त्यो जमिनमा तपाईँको बालेन बहन ओर्न भ्याउने भने अलिअलि जग्गै दिए पनि भइहाल्यो त, ल सक्छ नि त। ल हेरौँ, त्यो दिए भने म चाहिँ फेल, उहाँ पास, बालेन पास। ल
फेरि फ्यान, बालेनको फ्यान बन्ने।
त्यो प्लस देशभक्ति हुन पर्यो कि नेपाल विरुद्ध जान भएन। करोडौँ 3 करोड जनताको आशा भरोसा टुटाउनु भएन कि उहाँले। सबै कलाकारहरूदेखि लिएर यहाँ अशोक दर्जी मात्र होइन, तपाईँको पचासौँ हजार होलान् कलाकार, उहाँहरूको माग मुद्दा यस्ता समस्याहरू सम्पूर्ण समाधान गर्न सक्नुपर्छ। अनि हामी मान्छौँ, नत्र भने म मान्दिनँ। म चाहिँ जनतालाई नै मान्छु, नागरिकलाई नै मान्छु। नागरिकले चाह्यो भने तपाईँको भोलि अशोक दर्जी फेरि करोडपति, करोडपति फेरि भोलि नै। मैले 1000 भने नि लाखजनाले 1000 हालिदियो भने त करोड हुन्छ कि अझ बढी हुन्छ, मैले हिसाब गर्ने ठ्याक्कै होइन। अहिले 500 हाल्यो भने नि तपाईँको 40-50 लाख भयो भने उसले फेरि भविष्य बनाउन सकिहाल्छ नि। गीत निकाल्छ, हामी गीत सुनिदिन्छौँ, गीतबाट कमाउँछन्। त्यस्तो हो हजुर मेरो बुझाइ चाहिँ
हुन्छ, अब हामी लगभग यो भिडियोको अन्त्यमा पनि छौँ।
हजुर।
रूपकजी, के भन्न चाहनुहुन्छ अब अन्त्यमा यो भिडियो मार्फत सम्पूर्ण दर्शकलाई?
अब यो भिडियो मार्फत अब हाम्रो कुराकानी यही नै हो। हेर्नुहोस्, अशोक दर्जी भाइमा केन्द्रित रहेर रह्यो, उनले कुटाइ खाछन्, गोदाइ खाछन्। म भन्न चाहन्छु कसैले कसैलाई कुट्ने काम गर्नुहुन्न, हान्ने काम गर्नुहुन्न, यो हत्या हिंसाको बाटो रोज्नुहुन्न। ती भाइहरूले छिटोभन्दा छिटो सामाजिक सञ्जालमा आएर के हो कुरा प्रष्ट पारेर माफी माग्ने हो। अशोक दर्जीसँग नि भेटेर माफी मागेको त्यो भिडियो आउन पर्यो। नभए प्रहरी प्रशासनले भने पनि के हो कसो हो छिटोभन्दा छिटो यी घटनालाई सार्वजनिक गरियोस्। तपाईँको खुलेआम आज
खुट्टा ढोगेर माफी माग्नु पर्यो, खुट्टा ढोगेर माफी माग्नु पर्यो ती पिट्ने भाइलाई।
खुट्टा त ढोग्नु पर्दैन, सरी भन्ने, हात मिलाउने, अब आइन्दा यसो नगर्ने, अब हामी अकालमा अब आवेगमा आएर यस्तो उस्तो भयो भने खुट्टा ढोग्नु पर्छ भन्दिनँ म, होइन। तपाईँको त्यसरी जान पर्यो। आज भिडियो तपाईँको प्रमाण शुद्ध आइसकेपछि त प्रहरीलाई पनि अनुसन्धान गर्न सजिलो हुन्छ हेर्नुहोस्, होइन। तपाईँको त्यो गालामा पड्याङ पड्याङ गर्दा दशा आयो भए तपाईँको के दशामा त तालपारी मान्छे मर्नै सक्थ्यो नि, होइन। दशा बाजा बजाएर आउँदैन भन्छन्, तपाईँको पड्याङ पड्याङ हान्दाखेरि तपाईँको भगलक्कै ढलेर मर्दै भए को जिम्मेवारी हुन्थ्यो। त्यही भएर तपाईँको यो घटनालाई चाहिँ निष्पक्ष रूपमा सत्य तथ्य रूपमा अब कसरी हुन्छ मिलेको मिलाइएको हेर्न पाइयोस्। प्रमाण शुद्ध सामाजिक सञ्जालमा छ्याल्ती छँदैछ। मेरो प्रहरी प्रशासनलाई नै अनुरोध र सबै नेपाली जनतालाई पनि अनुरोध, एउटा गायकले कुटाइ खानु भनेको भोलिको दिन अरू गायक पनि असुरक्षित हुनु हो। त्यसैले सबैले आफ्नो ठाउँबाट आवाज उठाएर त्यो भाइको लागि सबैले सकेको सहयोग गर्नुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।